नमस्कार, ल्याब टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी अलेची, यो अलेचीका बिरुवाहरू र अलेचीको उत्पादन कसरी हुन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। यो अलेचीको रुख हो। यो अलेची खेती यो गोर्खा जिल्लाको अलेची खेती हो। अत्यधिक मात्रामा अलेची उत्पादन हुन्छ यहाँ गोर्खा जिल्लामा। हामी यहाँ अलेची खेतीमा आइपुगेका छौँ। यो चाहिँ अलेचीको बियाड हो। यस्तै बियाडमा बेर्नाहरू उत्पादन गरिएको छ यहाँ। यो सानो बियाड देखाइरहेका छौँ हामीले। यस्ता मसिना बेर्नाहरू उत्पादन गरिन्छ सुरुमा बियाडमा, अनि तिनै बेर्नाहरूलाई लगेर सारेर अलेची खेतीको सुरुवात गरिन्छ। अलेची यो बिरुवा उत्तिस हो। यही बिरुवाको वरिपरि, यो बिरुवाको छायामुनि अलेची राम्रो उत्पादन हुने भन्ने मानसिकता र विश्वास छ र त्यो प्रमाणित पनि भइसकेको छ। उत्तिसको फेदमुनि यहाँ पनि अलेची खेती गरिएको छ। उत्तिस, यी बढिरहेका उत्तिसका रुखहरू देखायौँ हामी तपाईँलाई अलेचीको बारेमा बताइरहेका छौँ। यो अलेचीको फुल हो, यस्तो फुल फुल्छ। स्पेसल्ली फागुन चैत महिनामा चाहिँ अलेची फुल फुल्छ। खोल्सा खाल्सी विशेष गरी उत्तिस भएको ठाउँमा अलेची खेती राम्रो भन्ने मानिन्छ। यो फुल हो। फागुन चैत महिनामा फुल फुल्छ अनि यसको फल लाग्छ। जेठ असार साउनसम्म चाहिँ अलेची टिप्न सकिन्छ। अहिले अलेचीमा बजारमा महँगो छ, मार्केट रेट पनि महँगो छ। अलेची खेती गरेर मान्छेहरूले मनग्गे आम्दानी गरिरहेका छन्। यो अलेचीको फुल देखायौँ हामीले। तपाईँलाई अलेचीको बारेमा जानकारी गराइरहेका छौँ। यो अलेचीको बोट हो, अलेचीको पात नजिकबाट देखाइरहेका छौँ हामीले। अलेची बिरुवा आजभोलि यसको मार्केट रेट पनि अत्यधिक राम्रो छ। अलेचीको फुल विशेष गरी यो चाहिँ अलेचीको फुल हो। नजिकबाट हेरौँ, अलेचीको यस्तो फुल फुल्छ। साना साना बिरुवाहरू यस्ता हुन्छन् अलेचीका, बियाडमा उत्पादन गरिएका बिरुवाहरू। यस्तै बिरुवाहरू लगेर सारेर अलेची खेती गरिन्छ। यो अलेची खेती गोर्खाको अलेची खेती हो। गोर्खाको अलेची खेती देखाइरहेको छौँ हामी तपाईँलाई। जानकारी गराइरहेका छौँ यहाँहरूलाई हामी। अलेचीको बारेमा जानकारी गराउँदै जाँदा यसलाई विभिन्न किसिमका रोगहरू पनि लाग्ने गर्छ। अब कहिले चाहिँ डडुवा रोग लागेर यो गाँजै मर्ने हुन्छ अलेचीको, सुक्खा लागेर पनि अलेचीको चाहिँ उत्पादन घट्ने हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई हामी देखाउँछौँ यहाँ यो अलेचीको यो चैत महिनामा अलेचीको फुल छ यहाँ। यो तपाईँ सजिलै देख्न सक्नुहुन्छ, यो अलेचीको फुल हो। यहाँ हेर्नुहोस् त, यो अर्को अलेचीको फुललाई चाहिँ पुरै कमिला लागेको छ, कमिलाले खाएको छ। यसरी कमिलाले चाहिँ अलेची नष्ट गर्छ। यो पनि एक किसिमको रोग नै हो अलेचीका लागि। देख्न सक्नुहुन्छ, यो हेर्नुहोस् त, मैले देखाइरहेको छु, यो अलेचीको फुलमा यसरी कमिला लागेको छ। हेर्नुहोस् त, कमिलाले यसरी चाहिँ कमिलाले यो फुल नष्ट गरिरहेको छ अलेचीको फुल। अलेचीलाई कसरी कमिलाले नष्ट गर्छ त्यो देखाइरहेका छौँ। यो फुल फुल्ने बेला हो अलेचीको, चैत महिनामा फुल फुलिरहेको छ अलेचीको गाछमा। सँगै यो फुललाई चाहिँ कमिलाले चाहिँ यसरी नष्ट गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अलेची खेती गर्दा यो कुरामा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। यहाँ तपाईँलाई कमिलै देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, कमिलाहरू कति धेरै छन् र कमिलाले चाहिँ यो फुलहरूलाई खाइदिएर यसको उत्पादनमा कमी तथा अलेचीलाई नै नष्ट गरिरहेको अवस्था यहाँ हामी सजिलै देख्न सक्छौँ। तपाईँलाई यहाँ नजिकैबाट देखाइरहेको छु म। हेर्नुहोस् त, यो अलेची हो, अलेचीको फुल हेर्नुहोस्, यहाँ यसरी कमिलाले अलेचीलाई यसरी नष्ट गरिरहेको छ। यो अर्को फुल हो। हेर्नुहोस्, अलेचीको कमिलाले चाहिँ यसलाई पुरै नष्ट गर्न लागिसकेको छ। ल हेर्नुहोस्, यो यही फुलबाट विकास भएर यहाँ चाहिँ अलेचीको फल लाग्ने गर्छ। कमिलाले यसरी चाहिँ अलेची नष्ट गराएको छ। कमिलै छ यहाँ, मैले तपाईँलाई प्रष्ट देखाइरहेको छु, देख्न सक्नुहुन्छ भिडियोमा। कमिलाले यसरी गाछको अलेची नष्ट गर्छ। र अलेची खेती गर्ने किसानहरूले ध्यान पुर्याउनु पर्ने आवश्यकता रहन्छ।